भुन्टी भने विदेश गएकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी विदेश गएको भने हामीले भुन्टी समुद्रको किनारमा बसेको दृश्य देखेर थाहा पाएका छौँ। हो दर्शकवृन्दहरू, भुन्टीलाई जेरी र श्रीयाले अत्यानक दुःख दिइरहेका हुन्छन्। हो दर्शकवृन्दहरू, जेरीको बिहे भूपेन्द्रसँग गराउने भनेर भुवनलाई विभिन्न तरिकाले अब सबै नालायक कुराहरू, गलत कुराहरू लगाएर जसरी पनि भूपेन्द्र र भुन्टीको डिभोर्स गराएर अब भुन्टीलाई घरबाट निकाल्ने प्लान बनाउँदा भने भुन्टी आफै पहिले घरबाट निस्केकी थिइन्। अनि पुनः डिभोर्स नगरिकन गई भनेर भुन्टी र जेरीले खोजेर पुनः घरमा ल्याएर बाँधेर जबरजस्ती डिभोर्स बनाउन वकिल बोलाएर डिभोर्स बनाउन खोजेका थिए र मैले सिग्नेचर गर्छु भनेर बोलाइसकेपछि भुन्टीले भने वकिललाई सबै कुरा बताएकी छन् र यसरी जबरजस्ती यस्तो गर्न खोजेका भनेर भनेकी थिइन्। अनि जेरी र श्रीयाले भने उसलाई यो पागल हो भनेर वकिललाई नभएका कुराहरू बताइरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी भुन्टी सहन नसकेर बाँधेको रसीबाट निस्केर जेरी र श्रीयालाई एकदम तरिकाले कुटेर घाइते बनाएको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी कुटिसकेपछि भने भुन्टी अहिले भने विदेश गएको खबर पाएका छौँ। विदेश गएर त्यो समुद्रमा बसिरहेको बेलामा अचानक पहिले नै भुन्टीले काम गरेकी म्याडमलाई भेट्न पाएकी छन्। हो दर्शकवृन्दहरू, म्याडम र उसको साथी भने डुल्दै त्यतै आएको बेलामा अचानक म्याडमकी साथीले देखेपछि भुन्टी जस्तो मानेर, हेर्नु त भुन्टी जस्तो तपाईँले मलाई यसरी कुरा गरिरहनुहुन्थ्यो, भुन्टी यति राम्रो यस्तो इमान्दार केटी हो भनेर बताउनु भएको थियो, त्यही केटी जस्तो छ भनेर बताएपछि म्याडमले भुन्टी भनेर चिच्याउँदा भुन्टी दौडिँदै गएर अँगालो मारेकी छन्। हो दर्शकवृन्दहरू, अब भुन्टी विदेश गएर पैसा कमाएर उनी श्रीया र जेरीलाई देखाउँछिन् जस्तो छ। हो दर्शकवृन्दहरू, भुन्टीलाई भने श्रीया र जेरीले पहिले नैदेखि नै विभिन्न तरिकाले दुःख दिएका थिए र जब भुवन भूमिकाको बिहेमा गएको बेलामा भुन्टीलाई जबरजस्ती डिभोर्स गराउनको लागि विभिन्न प्लानहरू र विभिन्न ढाँटछल गरिरहेको दृश्य पनि हामीले देखिन्छ। हो दर्शकवृन्दहरू, जब भुन्टी घरबाट बाहिर निस्केको बेलामा अचानक बेहोस भएको बेलामा भट्लाले काखमा लिएको भिडियोलाई खिचेर जेरी र श्रेयाले अब भुवनलाई यही भिडियो देखाउने भनेर प्लान बनाएका थिए र उता पनि भूपेन्द्रलाई पनि त्यही भिडियो देखाएर भूपेन्द्र हेर यो तेरी भुन्टी बिरामीको नाटकमा बाहिर गएर यसरी नालायक केटाहरूसँग लागेकी छ भनेर देखाएर भूपेन्द्र र भुन्टीको विश्वास तोडेकी थिइन्। हो दर्शकवृन्दहरू, भुवन भने घर अचानक आउँदा भने त्यहाँ भुन्टीलाई कसरी अब प्रमाणहरू गराउने र कसरी झुटा आरोप गर्ने सल्लाह गरिरहेको बेलामा अचानक फोन आएर के हुँदैछ भनेर सोधिरहेको बेलामा सबै कुराहरू भुन्टीले यस्तो गरेको छ भनेर त्यही भद्रले काखमा लिएको भिडियो देखाएको दृश्य पनि देखिन्छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई फसाउन खोज्दा भने भुवनले विश्वास गरेका छन् यो यस्तो हरकत देखिसकेपछि र भुवनलाई पनि भुन्टी घर छोडेर हिँडिछ भनेर भनेका थिए। हो दर्शकवृन्दहरू, टोकले भने भुन्टीको घरमा भुन्टीलाई लिन भनेर आएको हुन्छ। तब भुन्टीलाई नदेखेपछि तपाईँहरूले मेरो भुन्टीलाई कता बेपत्ता गर्नुभयो भनिसकेको हुन्छ। त्यति भन्दा भने भुवन र श्रेयाले तिम्री बहिनी घरबाट बाहिर निस्किसकी, अरू केटासँग लागिसकेकी छ, अरूसँग पाएर गइसकेकी छ भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, श्रेया र जेरीले पनि तेरी बहिनी अब अरू केटासँग लसपस गरिसकी, उसले यहाँ सम्पत्ति खाने बहानाले मात्रै भूपेन्द्रको स्याहार सुसार गरेकी छ भनेको भन्दा टोकलेले भने मेरी बहिनी त्यस्ती छैन, कुनै हालतमा तपाईँहरूले केही न केही गरेर तपाईँहरूले घरबाट निकाल्नु भएको हो, अहिले बहाना गर्नुहुन्छ भन्दा भने उनीहरूले त्यो जुन भद्रले काखमा लिएको भिडियो देखाएका हुन्छन् र भद्रले त्यसरी काख लिएको देखेपछि टोकले भने ए अझ यस्तो भन्नुहुन्छ, भुन्टी बेहोस भएकी थिए, अपरिचित व्यक्तिले उपचार गर्न हस्पिटल लिएर गयो, यो हुँदैमा यस्तो नराम्रो सोच्नुहुन्छ तपाईँहरूले भनिसकेको हुन्छ। अनि यता भुवनले पनि टोकरलेको विश्वास गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। र हामी गएर खोजेर भुन्टीलाई ल्याएर सोधेपछि सबै कुरा थाहा हुन्छ। अहिले केही पनि नगरौँ, केही पनि विश्वास नगरौँ, पक्कै पनि उनीहरू आइसकेपछि जसरी पनि थाहा हुन्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। र यता पनि श्रीया र जेरी आत्तिएका छन्। अब भने भुन्टीलाई ल्याएपछि सबै कुरा थाहा हुन्छ, अब मलाई भुवनले पनि अब नराम्रो व्यवहार गर्छ, अब के गर्ने हो भनेर छटपटाएका हुन्छन्। र यता जेरीले भने अब जेरीलाई भने श्रीयाले तिमी जाऊ खोजेर ल्याऊ, अनि तिमीले पहिले नै फेला पार्यौ भने हामीले अब गुन्डा केटाहरू लगाएर कता बेपत्ता पार्ने हो, त्यही अनुसार बेपत्ता पारेर त्यसलाई ठेगाना लगाएर त्यसलाई कतै पनि आएर भुवन सामु आउन दिँदैनौँ, अब त्यस्तो प्लान गरौँ भनेर प्लान गरेर जेरी भने बजारमा खोज्दै खोज्दै हिँडेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता टोकरे र भुवन पनि खोजिँदै हिँडेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने भुन्टी विदेश गइसकेकी छन्, नेपाल छोडेर विदेश गइसकेकी छन्। उनीहरू कसैलाई पनि भुन्टी नेपालमा छन् भन्ने विश्वास छ भने विदेश गएको भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। हो दर्शकवृन्दहरू, भुन्टी यसरी विदेश गइसकेपछि अब के होला भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। उता भने भूमिकाको बुढा र भूमिका अब ससुराल जान भने तयारी हुन्छ र भूमिकाले मेकअप गरेको देखेर मोहनले भने तैँले यस्तो चाउरी परेको गालामा किन यसरी मेकअप गरेको, छिटो हिँड भनेको हुन्छ। र भूमिकाले मलाई पहिले बिहे नगर्दा राम्रै भन्नुभयो, अहिले चाउरी परेको गाला तालो भन्नुहुन्छ भनेर रिसाउँछ। र अब जाऊँ भन्दाखेरि अब सासूले भने उसलाई अब एक दिन बसेर आऊ है, धेरै दिन बस्ने होइन भनेको हुन्छ। भूमिकाले म 4-5 दिन गएको बेला, कता गएको बेला 4-5 दिन बस्नुपर्छ भनेको दृश्य देख्न सकिन्छ। र मोहनलाई भने मोहनकी आमाले जसरी पनि ल्याए त आएपछि जसरी पनि यो आउँछ भनेको हुन्छ। हो दर्शकहरू, यसरी भन्दा उता भने दिदीले पनि, अमाजी दिदीले पनि त्यस्तै गरी मचाएको हुन्छ। हो दर्शकवृन्दहरू, भूमिका भने रिसाउँदै गएकी हुन्छ र मोहन भने पछि पछि गएको हुन्छ र एक्लै जान खोजे कि एक्लै जानलाई हो हिँडेको भनेर हिँडेको हुन्छ। हो दर्शकवृन्दहरू, मोहनले भने पछि पछि लागेको हुन्छ र बाटोमा जाँदा पनि एउटा केटासँग भेट हुन्छ र भूमिका तिमी लो बिहे भयो भनेर सोधेको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी सोधिसकेपछि भने मोहनले विभिन्न कुराहरूको शङ्का गरेको हुन्छ। शङ्का गरेर भने उसले पक्कै पनि यो मान्छे कोही हो, तेरो कोही मान्छे हो, जसरी पनि बताऊ, बताउने भए बताऊ, नै भने म यहीँ बस्छु, यहाँ र उता एक पाइलो सर्दिनँ भनेको हुन्छ। र भूमिकाले कुनै हालतमा बताएको हुँदैन र जाने माइत पुग्ने बेलामा अचानक आँगनको दिलोबाट भूमिकाको आमाले देखेर भूमिका भनेर चिच्याउँछ। भूमिका दौडिँदै गएर आमाथि अँगालो मार्न पुगेको हुन्छ र मोहनलाई पनि त्यहीँ बोलाएको हुन्छ र भूमिकाले सबै कुरा आमालाई बताएको भने मोहनले सबै सुनेको हुन्छ र मोहनले त्यहीँ नजिक आएको बेला ऊ बोल्न सोचेर त्यहाँ माया गरे जस्तो तरिकाले नाटक गरेर मोहनले एकदम माया गरे जस्तो गर्छ। आमा भएको बेला आमा लजाएर भने बाहिर गएकी हुन्छ। यति धेरै माया गर्ने भूमिकाले मलाई सबै ढाँटेकी रहेछ भनेर विश्वास गरेको हुन्छ, मोहनको विश्वास गरेको हुन्छ। र जब आमा बाहिर गइसकेपछि भने मोहनले उसलाई झपारेको हुन्छ र तैँले यति गरिस् भने तँलाई मारिदिन्छु, तँलाई यसरी उ गर्छु, माइतको सानो कुरा पनि माइतमा आएर सबै माया घरको कुरा बताइस् भने तँलाई जाने हौ, तँलाई छोडिदिन्छु भनेर थर्काएको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी भूमिका भने अब चपेटोमा परेकी छन्। अस्ट्रेलिया जाने भनेर विभिन्न उनीहरूले भनेअनुसार मुताबिक दाइजो दिएका थिए। अहिले भने उसको सपना भने चकनाचुर भएको छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।